Face. Tell me that you love me, even if it's fake.
नमस्कार साथीहरू, मेरो टिभी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो च्यानलमा हामी जानकारीमूलक, ज्ञानवर्धक तथा रमाइला भिडियोहरू प्रस्तुत गर्ने गर्छौँ। त्यसैले यो च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न चाहिँ नबिर्सनुहोला। तपाईँको सब्सक्राइब र लाइकले हामीलाई थप यस्तै जानकारीमूलक भिडियोहरू ल्याउनलाई हौसला प्रदान गर्नेछ। आउनुहोस् आजको एपिसोड सुरु गरौँ। अघिल्लो एपिसोडमा मैले तपाईँहरूलाई सिकाएको थिएँ कम्प्युटरमा कसरी युनिकोड मार्फत टाइप गर्ने। र नेपाली लेख्न रहर लाग्छ तर प्रविधिका हिसाबले हामी जान्दैनौँ। पेपरमा लेख्न जति सजिलो छ कम्प्युटर, ल्यापटप र अरूमा चाहिँ लेख्न गाह्रो हुन्छ। त्यसैले आज एन्ड्रोइड मोबाइलमा कसरी नेपाली टाइप गर्ने त्यो सामान्य कुराहरू सिकाउँछु। र नेपाली टाइपको लागि मैले हाम्रो किबोर्ड युज गर्छु र यो पुरानो ट्रेडिसनल टाइपको प्रीति लेखिराखेकोलाई धेरै सजिलो छ। बकमान किबोर्ड पनि छ र सँगसँगै रोमनाइज लेख्नेहरूलाई पनि यो निकै सजिलो छ। तपाईँले पोखरा लेख्नु पऱ्यो भने सजिलैसँग लेख्न सक्नुहुन्छ। ओके, हामी जाउँ। पहिला हाम्रो किबोर्ड नै यसलाई चयन गर्नुहोस् भनेर आउँछ। यसलाई मैले हाम्रो किबोर्ड सिलेक्ट गरेँ। त्यसपछि परीक्षणको लागि टाइप गर्नुहोस् भनेको छ। काठमाडौँ। यसमा पनि हलन्त अजन्तको नियम लाग्छ र सिफ्ट गर्नुभयो भने अ, आ, इ, ए, ऐ यिनीहरू स्वर वर्णहरू चाहिँ आउँछन् र तपाईँले औकार, इकार यिनीहरू चाहिँ यहीँ लगाउन सक्नुहुन्छ। त्यसपछि फेरि पुरानै स्क्रिनमा फर्कन्छ र नम्बर लेख्नु पर्यो भने 1 2 3 लेखेको छ तल। यसमा क्लिक गर्नुभयो भने 1 2 3 4 नेपालीमा पनि छ र अङ्ग्रेजीमा पनि छ। त्यसै गरी अरू चिन्हहरू जस्तै at the rate, hash, dollar यिनीहरू पनि यहाँ अभाइलेबल छ। र सँगसँगै इमोजी पनि तपाईँले चयन गर्न सक्नुहुन्छ। गुलाबको फुलमा क्लिक गरिसकेपछि र थरी थरी इमोजीहरू छन्। थोरै तपाईँको डिस्प्ले अनुसार फेसबुकमा अथवा भाइबरमा जेमा पोस्ट गर्नुभएको छ त्यहाँकै सेटिङ अनुसार यो इमोजीहरू चाहिँ थोरै कलर अथवा साइज सेप चाहिँ चेन्ज भएर आउन सक्छ। र फेरि हामीले एबिसी लेखेको ठाउँमा क्लिक गऱ्यौँ भने चाहिँ नेपाली लेख्ने ठाउँमा पुग्छौँ र नेपालको झन्डा छ, यो भनेको नेपाली लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को नेपालको झन्डा छ, माथि ई अनि ने भनेर लेखेको छ, इङ्ग्लिसबाट नेपाली डाइरेक्ट भनेको रोमनाइज गर्नलाई। जस्तै अब यसमा मैले पोखरा लेख्नु पऱ्यो भने POKHARA मैले इङ्ग्लिसमा पोखरा टाइप गरेको छु, यो निलो अक्षरमा देख्नुहुन्छ र यसले सजेसन दिएको छ हरियो अक्षरमा पोखरा भनेर। मैले हरियो अक्षरमा क्लिक गरिदिएँ भने पोखरा सकियो। त्यसै गरी काठमाडौँ लेख्नु पऱ्यो भने KATHMANDU भनेर मैले काठमाडौँ सिधै टाइप गरेँ भने चाहिँ काठमाडौँ भनेर दोस्रो सजेसनमा चाहिँ देखाइरहेको छ हरियोमा र निलोमा मैले लेखेको अङ्ग्रेजी काठमाडौँ छ। ओके, मैले काठमाडौँ नै चुज गरेँ। यसै गरी यो एकदम सजिलो छ तपाईँले टाइप गर्नको लागि र जसले पुरानो फन्टमा टाइप गरिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ सजिलो छ। बकमान किबोर्ड नै छ, बकमान जब पिसु भनेर यो किबोर्ड नै छ र सिफ्ट गरेर बाँकी रहेको कुराहरू चाहिँ तपाईँले नेपाली टाइप गरिराख्नु भएको छ कम्प्युटरमा भने चाहिँ सजिलै छ। र जसले गर्नुभएको छैन उहाँहरूले पनि सामान्य आफ्नो भाषा हो, एउटा एकपटक हेर्ने बित्तिकै सम्झनु पनि हुन्छ र सजिलैसँग टाइप गर्न सक्नुहुन्छ। र यो टाइप गर्न पनि अलिकति झन्झट लाग्छ, मैले अलिकति जानिनँ भन्ने खालको छ भने गुगलले भर्खरै जी किबोर्ड भनेर नेपाली भाषा पनि सपोर्ट गर्ने गरी लिएर आएको छ। जी किबोर्ड त अलरेडी पहिल्यैदेखि थियो र यसमा चाहिँ नेपाली भाषा पनि बोलेर रेकर्ड गर्न मिल्ने अप्सन आएको छ। र त्यसको लागि तपाईँहरू प्ले स्टोरमा जान सक्नुहुन्छ। प्ले स्टोरमा गएर जी किबोर्ड पनि डाउनलोड गर्न सक्नुहुन्छ र अधिकांश नयाँ मोबाइलहरूमा चाहिँ जी किबोर्ड इनबिल्ट नै आउँछ र त्यहीबाट गर्न सक्नुहुन्छ। मैले अलरेडी प्ले स्टोरबाट डाउनलोड गरेर राखेको छु, मेरो फोनले सपोर्ट नगर्ने भएर। र जी किबोर्ड मैले क्लिक गरेँ, त्यसपछि जी किबोर्डको सेटिङ आयो, सिलेक्ट इनपुट मेथड भनेर आएको छ, जसरी अघि हाम्रो किबोर्डमा आएको थियो। त्यो गरिसकेपछि हाम्रो किबोर्डमा सिलेक्ट छ। अहिले मैले जी किबोर्ड नेपाली भनेर, नेपाल भनेर राखेको छु। डन। अब सबै कुरा भइसकेको छ। भोइस टाइपिङको लागि भोइस टाइपिङ ट्याबमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको सेटिङ आउँछ। यो सेटिङ चाहिँ नेपाली भाषा भनेर ल्याङ्ग्वेजमा चाहिँ युएस नेपाली भाषा सिलेक्ट गर्नुभयो भने र यसमा ब्लक अफेन्सिभ वर्ड भनेको यो नराम्रो शब्दहरू चाहिँ यसले फिल्टर गर्ने गर्छ, त्यो टाइप गर्दैन। अब लागौँ हामी यसको पनि टेस्टतर्फ। जहाँसम्म लाग्छ मैले यो ट्राई गरेको छैन, सामान्य सुरुमा ट्राई मात्रै गरेको थिएँ र यसले अधिकांश शब्दहरू चाहिँ राम्रै टाइप गरेको थियो र केही शब्दहरूमा सुधार गर्न जरुरी छ। त्यो म आफैले पनि उच्चारण गर्ने क्रममा अलिकति अनर्थ उच्चारण गर्दाखेरि थोरै एक दुईवटा शब्दहरू चाहिँ मिस्टेक टाइप भएको थियो र।
र मैले राम्रोसँग उच्चारण गरेँ भने चाहिँ यसले सामान्य नेपाली बोलीचालीमै राम्रो खालको नेपाली टाइप गर्छ, धेरै अशुद्धता छैन। र हामीले प्रयोग गर्दै गयौँ भनेदेखि बिस्तारै सुधार हुने नै गर्छ, किनभने मेसिन लर्निङ हो, इन्टरनेट भएको ठाउँमा चल्छ, अफलाइनमा तपाईँले चलाउन सक्नुहुन्न। र यो नेपाली भनेर देखाइसकेको छ। र यहाँनिर माइक्रोफोनको आइकन आएको छ, माइकको। त्यो माइक आइकनमा तपाईँले क्लिक गर्नुभयो भने त्यहाँ यसले लिसनिङ भनेर देखाउँछ। त्यसपछि तपाईँ बोल्न थाल्नुभयो भने तपाईँले जे बोल्नुभयो त्यस्तै टाइप गर्न सुरु गर्छ। र बोल्दा अलिकति स्पष्टसँग, उच्चारण अलि राम्रो र अलिक चर्को बोल्नु होला थोरै भिडभाडमा हुनुहुन्छ भनेदेखि, र यसले टाइप गर्न थाल्छ। र टाइप गरिसकेपछि एउटा वाक्य पुरा भएपछि तपाईँले म्यानुअली पूर्णविराम लगाउन सक्नुहुन्छ र नयाँ फेरि अर्को शब्दहरू चाहिँ टाइप गर्न सक्नुहुन्छ। म सुरु गर्दैछु। मसँग अगाडि पत्रिका छ, त्यो पत्रिका सामान्य म पढ्दैछु। ओके, इनिसियलाइजिङ भइसकेको छ। अब चाहिँ लिसनिङ भनेर पनि आउँछ। धार्मिक क्षेत्रमा जस्तै सामुदायिक विद्यालयको स्तर वृद्धिका लागि पनि महायज्ञ आयोजना गर्ने होड म्याग्दीमा निकै पुरानो हो। जस्तै यसले टाइप गरिसकेको छ। अब मैले यसलाई पूर्णविराम दिएँ र यहाँ आयोजना गर्ने होड भन्ने थियो, मैले होड भन्दाखेरि यसले होल टाइप गरेको छ र लगभग अरू चाहिँ एक हिसाबले मेरो नेपाली टोन अनुसार धार्मिक क्षेत्रमा त्यो सबै कुराहरू चाहिँ राम्रैसँग यसले टाइप गरेको छ र एउटा होड मात्रै मिस्टेक भएको छ, मैले आफैले यसलाई होड बनाएँ र यो सुधार गरिसकेको छ। र त्यसै गरी अब मलाई थप नयाँ रेकर्ड गर्नु पऱ्यो भने मैले इन्टर गरेँ, नयाँ प्याराग्राफमा गएँ, त्यसपछि फेरि म सानो एउटा वाक्य चाहिँ पढेर सुनाउँछु, यसले कतिको राम्रो टाइप गर्छ है त। जिल्लाका दर्जनौँ शिक्षण संस्थामा शैक्षिक तथा भौतिक विकासका निमित्त महायज्ञ सम्पन्न भइसकेका छन्। अहिलेको लागि चाहिँ धेरै राम्रो यसले टाइप गरेको छ र यो औकार अनि यो चन्द्रबिन्दु बिन्दु भनौँ तिनीहरू चाहिँ टाइप गर्नमा थोरै युनिकोडले थोरै अलिकति समस्या गर्छ। निमित्तको पनि लगभग त्यही नै हुन्छ र यो युनिकोडको थोरै समस्या हो, यति चाहिँ हामीले बुझ्छौँ र गर्व गर्नुपर्छ। नेपाली भाषा पनि हामीले सजिलैसँग बोलेर टाइप गर्छौँ। यो सुविधा केही अघिसम्म हिन्दी तथा इङ्ग्लिसहरूमा मात्रै उपलब्ध थियो, अन्य भाषाहरूमा थियो, नेपालीमा थिएन। 150 भाषा लगभग लगभग अब गुगलमा चाहिँ बोलेर टाइप गर्न सकिने भइसकेको छ। तपाईँहरूले रेगुलर यसलाई प्रयोग गर्नुभयो र सुधार गर्दै जानुभयो आफ्नो बोलीलाई पनि भनेदेखि गुगलले पनि यसलाई अवश्य सुधार गर्नेछ र पछिल्लो पछिल्लो संस्करणहरूमा चाहिँ जहाँसम्म लाग्छ अझ राम्रो र अझ परिष्कृत जी किबोर्ड आउनेछ र हामीले जस्तो बोल्यौँ ठ्याक्कै त्यस्तै नै यसले टाइप गर्नेछ। हवस् त आजको लागि यति नै र जानु अगाडि फेरि पनि एकचोटि भन्न चाहन्छु, हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला र भिडियो मन पऱ्यो भने लाइक तथा केही सुधारहरू र कुन विषयमा तपाईँहरूलाई भिडियो चाहिन्छ त्यसको लागि कमेन्ट पनि गर्न नबिर्सिनुहोला। तपाईँको इच्छा अनुसारका भिडियोहरू लिएर आउने प्रयास जारी रहनेछ। धन्यवाद।
Right, motherfucker, yeah.